अहिले चाहिँ हामी यो फुर्के चौर भन्ने ठाउँबाट अब नयाँ स्थलमा हामी लाग्दैछौँ। यो अलिकति जङ्गलको बाटो भएर जानुपर्ने हुन्छ। यो एक्सेस बाटो भनौँ यसलाई। यो हेटौँडावासीको लागि यो काठमाडौँ तराई द्रुत मार्गको चाहिँ अब यो भएर काठमाडौँ जानको लागि यो एक्सेस रोड हो। यो रोडबाट टोल प्लाजा पनि बन्दैछ उक्त स्थलमा। उक्त स्थलतर्फ तपाईँलाई लैजाँदैछु। अघिल्लो भिडियोमा पनि यो ठाउँको बारेमा तपाईँलाई राखेको थिएँ भने आज हामी तपाईँलाई उक्त स्थलभन्दा पनि केही पर लैजान्छौँ। अघिल्लो एपिसोडमा अलिकति चाडबाडको समय थियो र काम गर्ने कन्स्ट्रक्सन कार्य चाहिँ रोकिएको अवस्था थियो। आज म तपाईँलाई कन्स्ट्रक्सन भएको एरियामा लैजाँदैछु। बाटो चाहिँ अलिकति जङ्गलको बाटो भएर जानुपर्ने हुन्छ। बाटो
फुर्के चौर हेटौँडाबाट करिब 20 किलोमिटर दूरीबाट पूर्वतर्फको जङ्गल बुदनीतर्फ जाने बाटो अलिकति जङ्गल क्षेत्र भएर जानुपर्ने हुन्छ।
यो हामी अहिले जाँदै गरेको ठाउँलाई के भन्छ हजुर? फास्ट्याग त हो त्यो ठाउँको नाम के? त्यहाँदेखि पर अलिक गाउँ पनि छ नि एउटा, के भन्छ त्यो ठाउँलाई थाहा भएन है।
उक्त बाटो फास्ट्याग जोडिने सर्भिस लेन हो, जुन बाटोले हेटौँडाका बासिन्दाहरूलाई काठमाडौँ जान इन्टरचेन्ज एक्सेस बाटोको रूपबाट जोड्ने गर्छ।
रमाइलो है। दर्शकवृन्द, यहाँलाई अर्को फेरि नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म काठमाडौँ तराई द्रुत मार्गको म अहिले बुदनी क्षेत्रमा रहेको छु। यो अन्नपानी क्षेत्रबाट प्याकेज नम्बर 6 यो बुदनी यो खोला नजिकै रहेको छु। उक्त क्षेत्रमा अहिले पारिपट्टि देख्छौँ निर्माण कार्यहरू धमाधम भइरहेको छ। म तपाईँलाई आज उक्त नयाँ क्षेत्र जुन लेनडाँडातर्फ जाने मार्ग हो यो क्षेत्रको नयाँ भिडियो तपाईँलाई राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। म तपाईँलाई अब निर्माण स्थलतर्फ लैजान्छु।
यहाँनिर यसरी यो पुल बन्दैछ। यहाँनिर कता लाग्नुभयो उहाँ? यता लाग्नुभयो होला, यता आउनु यता। बुदनी क्षेत्रको फास्ट्याग निर्माण स्थलको बाटो भएर जाँदै गर्दा प्याकेज नम्बर 6 र 7मा बन्ने पुल पूर्वाधार निर्माणको लागि आवश्यक गडर बनाउने कारखाना भनौँ निर्माण सामग्री देख्न सकिन्छ र थुप्रै कामदारहरू काम गरेको देख्न सकिन्छ। काठमाडौँ तराई द्रुतमार्गको तीनवटा टोल प्लाजा मध्ये बुदनी क्षेत्रमा प्याकेज नम्बर 6मा एउटा रहने छ। यही ठाउँ क्षेत्र नजिक टोल प्लाजा हुन सक्ने देखिन्छ।
माथि टप ए गाउँको बाटो राम्रो छ उता झन् सानो भयो भने त पिच छ क्या,
ए भनेपछि पारिपट्टि त्यहाँ तामाङ गाउँ छ होइन? ए ठुलै बस्ती छ।
ठुलो बस्छ। अलि मुनिसम्म चाहिँ थोरै छ, त्यो माथि माथि डाँडा पुग्नु भयो भने त धेरै तामाङ बस्ती नै बढी छ।
ए त्यो लेनडाँडा भन्ने ठाउँसम्म पुग्न कति लाग्ला समय?
अब हामीलाई हिँडेर नै झन् आधी घन्टा, तपाईँहरूलाई त्यो बाइकमा लाग्छ आधी घन्टा पुग्नुहुन्छ।
ए भनेपछि टाढा रहन्छ।
छैन छैन छैन।
ए ल हस् हस्।
बुदनी क्षेत्रको भूमौरो पनि साना साना खोला गल्छीहरू बढी नै रहेकोले प्याकेज नम्बर 6मा पनि पुलहरू निर्माण धेरै देखिन्छन्।
कहीँ अग्लो भूभागमा अग्ला पिलरहरू छन् त कहीँ होचो भूभागमा सोही अनुसारका पुलहरू निर्माण भइरहेका छन्। बाटोमा निर्माण सामग्री बोकेका थुप्रै टिप्परहरू कुदिरहेका देख्छौँ। नेपाली सेनाको मुख्य निर्माण जिम्मेवारी भए पनि विभिन्न सेक्टरमा र प्याकेजमा चाइना फर्स्ट हाइवे इन्जिनियरिङले निर्माण सम्झौता गरी कार्य गरिरहेको यस क्षेत्रमा देखिन्छ। हिउँदको समय भएकोले पनि होला अलि धुलाम्य बाटो देखिन्छ। हामी तपाईहरूलाई प्याकेज नम्बर 6 मा भएका अन्य निर्माण स्थलतर्फ पनि लैजाँदैछौँ। नेपालको राष्ट्रको गौरवको आयोजना सम्पन्न पश्चात निजगढ काठमाडौँ सवा घण्टामा नै पुग्न सकिनेछ। प्याकेज नम्बर 6 मा पर्ने गढी तथा मकवानपुरका डाँडाहरूको भूबनोट फरक फरक प्रकृतिका छन्। राता माटाहरू बढिरहेको यस क्षेत्रमा सोइल स्ट्याबिलाइजेसनको लागि बायो इन्जिनियरिङ पद्धतिबाट स्लोपिङ स्ट्रिप गरी कङ्क्रिट फ्रेमिङ गरेर बिरुवा लगाउने कार्य भएको हामी देख्न सक्छौँ। आजको काठमाडौँ तराई द्रुतमार्गको प्याकेज नम्बर 6 को भिडियो जानकारी सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईलाई यस्तै यस्तै भिडियो सामग्री फेरि अर्को एपिसोडबाट राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियो, मेरो च्यानललाई हेर्दै गर्नुहोला।